सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
तपाई उज्यालो रेडियो नेटवर्क सुनिरहनु भएको छ। अब प्रस्तुत छ बदलिदो नेपाल विशेषको पुनः प्रसारण।
नमस्कार। कार्यक्रम बदलिदो नेपालको यो विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म शिखा शर्मा। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको संस्थापक संस्था कम्युनिकेसन कर्नर प्रालीको 27औं वार्षिक उत्सवको अवसरमा आज हामी स्वतन्त्र रेडियोको भूमिका, योगदान, अहिलेको अवस्था र प्राथमिकताको विषयमा कुरा गर्छौं। आजको यो विशेष श्रृङ्खला उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online र फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। समय फेरिएसँगै नेपालमा रेडियोको अवस्था र भूमिका फेरिँदैछ। पहिले गाउँघरमा सूचनाको सरल र सहज माध्यम रेडियो मात्रै थियो। अहिले प्रविधिको विकाससँगै रेडियो सुन्ने माध्यम फेरिएको छ। तर पनि सत्य, तथ्य र तटस्थ समाचार, विचार र जानकारीका लागि रेडियोकै भर पर्ने जनसंख्या ठूलो छ। सामुदायिक रेडियो स्टेशनहरूको प्रसारले दुर्गम क्षेत्रलाई जोड्ने र स्थानीय आवाज र दृष्टिकोण समेट्ने अझै पनि महत्वपूर्ण भूमिका रेडियोले खेलिरहेको छ। यी स्टेशनहरूले प्राय सामुदायिक विशिष्ट मुद्दाहरूमा केन्द्रित रहेर संवाद र सहभागितालाई बढावा दिइरहेका छन्। मोबाइल फोन र इन्टरनेट पहुँचको वृद्धिले रेडियो सुन्ने प्रवृत्ति फेरिएको अनुसन्धानले देखाउँछ। आजको यो विशेष श्रृङ्खलामा हामी नेपालमा रेडियोको योगदान, अबको आवश्यकता, प्राथमिकता, प्रविधि बजारमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर घमराज लुइटेल हुनुहुन्छ।
सबैभन्दा पहिले त कम्युनिकेसन कर्नर उज्यालो परिवारलाई 27औं वार्षिकोत्सव मनाइरहनु भएकोमा म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र सम्पूर्ण यहाँहरूसँग जोडिनुभएका जति पनि सहृदय तपाईँहरूका श्रोतावर्ग हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई म शुभकामना र बधाई दिन चाहन्छु। र यहाँले सोध्नुभएको प्रश्नमा हामीले रेडियो कसरी आयो भनेर हेर्दा यसको त इतिहास त धेरै लामो छ, किनभने बिजुली र चुम्बकको सम्बन्धदेखि चाहिँ रेडियोको इतिहास आउँछ र चुम्बक खोजिएको चाहिँ 1600मा हो, लोडोस्टोन भनेर खोजिएको थियो बेलायतबाट। त्यसपछि अब अझ अगाडि जाँदाखेरि तपाईँको चाहिँ यो एथेनियन कालको ईसापूर्व 600-700 सम्म अगाडि जाँदा चाहिँ स्ट्याटिक चुम्बक पत्तो लागेको कुराहरू पाइन्छ। थेल्स भन्ने मान्छेले त्यसरी पत्तो लगाएको पाइन्छ, तर वास्तवमा चुम्बक त्यो 1600 पछिको भयो। अनि गिलबर्ट भन्ने मान्छेले त्यो चुम्बक पत्तो लगाएका थिए। उनी चाहिँ बेलायतको क्राउनको चाहिँ डक्टर पनि थिए। त्यहाँबाट पछि अब 1800को बिचमा आउँदाखेरि यो चाहिँ एकजना क्रिस्चियन ओर्स्टेड भन्ने व्यक्तिले पहिलोपल्ट चुम्बक र बिजुलीको सम्बन्ध पत्तो लगाए, उनी डेनिस इन्जिनियर थिए। त्यसपछि 1830मा चाहिँ माइकल फराडेले फराडेज ल भनेर यो बिजुली र चुम्बकको सम्बन्ध के हुन्छ भन्ने ल्यायो भने 1860को दशक 64 पुग्दाखेरि तपाईँको चाहिँ चुम्बक र बिजुलीबाट यो दुईटालाई मिसाइयो भने चाहिँ एउटा चाहिँ विद्युतीय तरङ्ग, चुम्बकीय विद्युतीय तरङ्ग आउन सक्दछ भन्ने कुराहरू आयो। म्याक्सवेल भन्ने मान्छे थिए, उनले त्यो लिएर आयो। उनी ब्रिटिस स्कटिस थिए र उनले एउटा यस्तो सिद्धान्त ल्याए कि सूर्यको प्रकाश जुन छ, यो प्रकाश अथवा ताराहरूको प्रकाश जुन छ, यो प्रकाश पनि एउटा फ्रिक्वेन्सीबाट ट्राभल गर्दछ, फ्रिक्वेन्सीबाट आउँदछ र यो प्रति सेकेन्ड 3 लाख किलोमिटर ट्राभल गर्न सक्छ।
यात्रा गर्न सक्दछ। यदि हामीले आवाजलाई पनि यसरी फ्रिक्वेन्सीमा लैजान सक्यौँ भने चाहिँ यो धेरै छिटो जान सक्छ, यात्रा गर्छ र यो चाहिँ स्पेसमा यात्रा गर्छ, हावा चाहिँदैन। अहिले त हामीले बोलेको त हावा हो नि त यो त, तर यो इलेक्ट्रोम्याग्नेटिक वेभमा जाँदा चाहिँ हावा पर्दैन भन्ने कुरा उहाँले गर्नुभयो। र त्यही कुरा हेनरिक हर्ज भन्ने व्यक्तिले, जो चाहिँ जर्मन वैज्ञानिक हुनुहुन्थ्यो, इन्जिनियर, उहाँले 1887मा त्यो प्रयोग गर्नुभयो। त्यसपछि अब विभिन्न मान्छेको नाउँ आउँछ, धेरै मान्छेहरूको नाउँ लिन सकिँदैन, त्यसमा असाध्यै धेरै मान्छेहरू जोडिएका छन् र भूगोलमा पनि त्यसमा रसिया पनि जोडिएको छ, पोपोप भन्ने मान्छे जोडिएका छन्, यता जगदीश चन्द्र बोस भन्ने जोडिनु भएको छ भारतको मान्छे, त्यस्तै गरेर Nikola Tesla American, Serbian American मान्छे जोडिनु भएको छ, उहाँले टेस्ला कोइल बनाउनु भएको थियो। त्यसपछि गएर अरू विभिन्न मान्छेहरू हुँदाहुँदै पनि अब एकजना भनेको चाहिँ तपाईँको यो मार्कोनी, जो मार्कोनी जोडिनु भयो र उहाँ इटालियन व्यक्ति जो युवाकालमै उहाँ चाहिँ बेलायत जानुभयो। बेलायतमा गएपछि उहाँको मामा घर पनि बेलायत, उहाँले सहयोग पनि पाउनुभयो र उहाँले चाहिँ यो लङ डिस्टेन्स एउटा कम्युनिकेसन, त्यसमा पनि विशेष गरेर चाहिँ हामीले भन्दाखेरि यो त्यतिखेरको टेलिग्राफीलाई उहाँले चाहिँ टेलिग्राफीको मोर्स कोड टेक्नोलोजीलाई उहाँले चाहिँ रेडियो टेक्नोलोजीमा लैजानु भयो। तर त्यो क्रम चाहिँ 1895मा उहाँले सामान्य परीक्षण गर्नुभयो, 1899मा इङ्ग्लिस च्यानल वारपार गराउनु भयो उहाँले, र त्यसपछि 1901मा पुग्दाखेरि यो चाहिँ बेलायत र अमेरिका भनौँ न, अझ युरोप र अमेरिकाको बिचको अटलान्टिक महासागर जो 3000 किलोमिटरभन्दा चौडा छ, त्यो त्यति चौडा क्षेत्रमा उहाँले चाहिँ त्यो कम्युनिकेसन, डिस्टेन्स कम्युनिकेसन बिना तार पुर्याउनु भयो। त यसरी रेडियो टेक्नोलोजी सुरु भए पनि टेलिफोनी, रेडियो टेलिफोनी भन्ने कुरा चाहिँ फेरि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले त्यसलाई सुरु गर्नुभयो। र उहाँ चाहिँ कस्तो भने उहाँले यो रेडियो अथवा भनौँ न यो टेक्नोलोजीमा जस्तो यो पोइन्ट टु पोइन्ट कम्युनिकेसन मात्रै होइन, यसलाई ब्रडकास्ट पनि गर्न सकिन्छ। रेजिनाल्ड फेसिन्डेन भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ, र उहाँले त्यो कोसिस गर्दा गर्दै नभन्दै 1906मा पहिलोपल्ट यो हामीले हेर्दाखेरि चाहिँ डिसेम्बरको 24 तारिकमा उहाँले संसारमै पहिलोपल्ट ब्रडकास्ट गर्नुभयो। त्यसरी सुरु भयो। तर उहाँलाई पछि सहयोग नभएकाले उहाँ पछाडि सर्नुभयो। अनि फेरि पहिलो विश्वयुद्ध आयो। पहिलो विश्वयुद्ध आइसके पछाडि पहिलो विश्वयुद्धले सैनिक प्रयोजनतिर लाग्यो। विश्वयुद्ध सकिएपछि 1919 भनौँ न विशेष गरेरदेखि परीक्षणहरू धेरै भए र 1920बाट चाहिँ नियमित रेडियो प्रसारण भयो। अब 20 र 30को दशक तपाईँको चाहिँ रेडियोले परीक्षण नै गर्यो आफूलाई, र एउटा खेलौना जस्तो यो थियो र पत्र पत्रिकाहरू पनि खेलौना जस्तो गर्ने। अब जब समाचारमा उसले चाहिँ आफ्नो हक लिन थाल्यो, समाचार रिपोर्टिङमा हिँड्न थाल्यो, विज्ञापन खोज्न थाल्यो, त्यसपछि पत्र पत्रिकाहरूलाई लाग्यो यसले चाहिँ हाम्रो अधिकार खोस्यो, हाम्रो आधिपत्य खोस्यो भनेपछि अब अमेरिकामा एक दशक रेडियोले समाचारका लागि सङ्घर्ष गर्यो र 1930को र बेलायतमा पनि त्यो रह्यो। बीबीसीले पनि तपाईँको निकै लामो समय सङ्घर्ष गर्नु पर्यो, पत्र पत्रिकाहरूले घेरेकै थिए बीबीसीलाई पनि। र उतापट्टि गएर तपाईँको चाहिँ अमेरिका लगायत भनौँ युरोपमा रेडियो प्रसारण चाहिँ 1930को दशक, जबकि युरोपमा युद्ध पनि भयो, त्यसको प्रत्यक्ष प्रसारणदेखि दोस्रो विश्वयुद्धमा रेडियोले विशेष गरेर प्रत्यक्ष प्रसारण गर्यो। किन रेडियोसँग यस्तो क्षमता थियो जुन क्षमता चाहिँ पत्रपत्रिकासँग थिएन। तत्कालको तत्काल प्रसारण हुने एउटा क्षमता, पत्रपत्रिका कि बिहान निक्लिन्थ्यो कि दिउँसो निक्लिन्थ्यो कि बेलुका निक्लिन्थ्यो, रेडियोले कुनै पनि बेला चाहिँ ब्रेकिङ गर्न सक्थ्यो न्युजहरू र लाइभ दिन सक्थ्यो र मान्छेका भावनाहरू, मान्छेका अभिव्यक्तिहरू जस्ताको तस्तै हाँसो, रुवाई, खुसी, संवेदना सब कुराहरू एक उसले जस्ता तस्तै सुनाउन सक्दथ्यो र रेडियोसँग सङ्गीत पनि थियो। त्यसले गर्दा मान्छेलाई चाहिँ रेडियोले प्रभाव पार्यो, सूचनामा पनि छिटो पुग्यो। र रेडियोको शक्ति भनेकै यो चाहिँ जसरी चाहिँ यो प्रकाशको गतिमा चाहिँ प्रकाश एउटा गतिमा यात्रा गर्दछ, प्रति सेकेन्ड 3 लाख किलोमिटर करिब करिब, त्यही गतिमा रेडियो पनि ट्राभल गर्ने भएकोले हाम्रो पृथ्वीलाई हामीले चाहिँ 40,000 किलोमिटर यसको परिधि मानिन्छ बिचमा। त्यो 40,000 किलोमिटरलाई हिसाब गर्यो भने चाहिँ 7.5 फन्का लाउँछ एक सेकेन्डमा रेडियो सिग्नलले भनौँ न। त्यसले रेडियो एकदम प्रभावकारी थियो। दोस्रो विश्वयुद्धको बेला त संसारभरि छरिएका जति पनि सैनिकहरू थिए ती सैनिकहरूले रेडियोबाटै खबर सुन्थे भने तिनका क्याप्टेनहरूदेखि लिएर तिनका अफिसरहरूदेखि लिएर देशका चाहिँ राजनेताहरूदेखि लिएर र आम सर्वसाधारणले पनि खबर पाउने माध्यम त रेडियो नै थियो।
नेपालको सन्दर्भमा रेडियोको इतिहास चाहिँ कस्तो छ?
पहिलोपल्ट चाहिँ नेपाली जनताले 3 सालको साउन 8 गते रेडियो राख्ने अनुमति पाए। त्यसभन्दा अगाडि अभिजात्य वर्गहरूसँग रेडियो हुन्थ्यो र चाहिँ रेडियो भनेको चाहिँ यहाँ चाहिँ राणा शासक वर्ग, पुरोहित वर्ग अथवा तिनका भारदार वर्गहरूमा मात्रै थियो। अब नरेन्द्र मणि आदिको घरमा जोडिएको रेडियोको प्रसङ्ग हेर्दाखेरि के पाइन्छ भन्दाखेरि उहाँले अब पहिले रेडियो पनि सजिलो थिएन, ठुला खाटबाका संस्था हुने नै भए। त्यसपछि एन्टेना सेट गर्नु पर्थ्यो, धुरीमा पुर्याउनु पर्थ्यो र त्यो एन्टेना धुरीमा पुर्याएर त्यसको मिलाउनु पर्यो। अनि सुन्यो कि सुनिएन भन्ने भयो, कुन मिटर कहाँको टिपो, अब आफ्नो देशमा थिएन त्यतिखेर। अनि यता कोही कलकत्ताबाट टिप्ने, कोही चाहिँ बनारसबाट टिप्ने हुन्थ्यो। कुनै एउटा भजन रेडियोले भनिरहेको बेलामा नरेन्द्र मणि आदिले चाहिँ त्यो भजन दोहोऱ्याउन भनेर आफ्ना केटाकेटीहरूलाई भन्दा उहाँहरूले चाहिँ दोहोरिँदैन भन्नु, किनभने त्यसभन्दा अगाडि चाहिँ टर्न टेबल सुन्ने चलन रहेछ र उहाँहरू दोहोऱ्याइ दोहोऱ्याइ त्यो भजन टर्न टेबल सुन्ने बानी। तर रेडियो त एकपल्ट आएपछि जान्छ भन्दा उहाँ छक्क पर्नुभयो। रेडियो सुन्ने चलन थिएन, तर नेपालीहरूले रेडियो चाहिँ यो गोर्खा भर्तीमा गएका अथवा ब्रिटिस भर्तीमा गएकाहरूले यो पोइन्ट टु पोइन्ट कम्युनिकेसन चाहिँ पहिले नै पहिलो विश्वयुद्धमै अनुभव गरेका थिए। त्यो चाहिँ किनभने जर्मनीको कम्युनिकेसन टावरहरू भत्काइएको छ र त्यो भत्काउँदा गोर्खा फौज पनि थियो। त्यसले गर्दा नेपालीहरूले रेडियो अनुभव चाहिँ त्यहाँ गरे, तर त लाउरेहरूले गरे। अनि भारतमा पनि रेडियोको अनुभव चाहिँ भारतमा 1923 पछि त रेडियो त्यहाँ सुरु भयो र त्यो क्रम बढ्दै गयो। चाहे त्यो मद्रास तपाईँको प्रेसिडेन्सी क्लब भनौँ अथवा चाहिँ कलकत्ता प्रेसिडेन्सी क्लब भनौँ, त्यो भयो। अनि अर्कोतिर चाहिँ 1924मा श्रीलङ्कामा यहाँ चाहिँ यो मध्यपूर्व एउटा प्रसारण चाहिँ राखिएको थियो। यो ब्रिटिसले चाहिँ तपाईँको संसारभरि सुनाउनका लागि, पूर्वी संसार सुनाउनलाई राखेको थियो। त्यो रेडियो पछि रेडियो सिलोन भनियो र त्यो रेडियो यहाँ निकै पपुलर थियो। हामी कहाँ पनि नेपालमा पनि त्यो रेडियो पपुलर थियो अनि मान्छेहरूले सुन्थे, त्यो एउटा चलन थियो। र यतातिर आफ्नै देशमा चाहिँ 2003 अगाडि यो विश्वयुद्धका खबरहरू आदि आदि इत्यादि सुन्न काशीराज पाण्डे भन्ने एकजना इन्जिनियर हुनुहुन्थ्यो। उहाँलाई राणाहरूले के गरेका थिए भन्दा शासकहरूले खास गरी श्री 3सँगै सम्बन्धित न्युज रिल जस्तो बुलेटिन बनाएर रेडियो सुनेर उहाँले चाहिँ त्यहाँ बुझाउनु पर्थ्यो र राणाहरूले त्यो पढ्थे। र अरूलाई एउटा रेडियो दिएको हुँदा पनि उहाँलाई 3टा 4वटा रेडियो दिएको थियो राख्न, किनभने उहाँले धेरैवटा रेडियो सुन्नुपर्छ भनेर। र त्यो अरूका रेडियो खोज्दा पनि उहाँको रेडियो चाहिँ खोसिएको थिएन भनिन्छ, किन उनीहरूले सुन्नु पर्थ्यो, हेर्नु पर्थ्यो। त तिनै काशीराज पाण्डेको बलमा 2003 को माघ 14मा टुँडीखेल अहिलेको बिजुली अड्डाबाट रेडियो प्रसारण त भयो। तर त्यो रेडियो प्रसारणले अब सबै मान्छेसँग सेट नभएकोले चारैतिर स्पिकरहरू लगाएर त्यो यसै पनि बज्थ्यो र त्यसको ठुलो प्रसारण थिएन। पछि अब पद्म शमशेर 2004 को अन्तिममा त उहाँ त प्रवासमा गइहाल्नुभयो र चाहिँ आउनुभयो मोहन शमशेर। मोहन शमशेर अनुदार भएकाले गर्दाखेरि उहाँले फेरि त्यो नेपाल ब्रोडकास्टिङलाई बन्द गर्नुभयो। कसैले के भन्छन् भने उहाँ ठुलो प्रसारण चाहनुहुन्थ्यो पनि भन्छन्, तर नभन्दै एउटा चाहिँ मोहन शमशेरले मगाएको रेडियो ट्रान्समिटर चाहिँ पछि 11-12 सालतिर आइपुगेको छ कि नेपालमा, कलकत्तामा आएर कहिलेदेखि बसेको थाहा पाएर ल्याएका छन्। उसले ठुलो प्रसारण गर्नु। तर मोहन आकाशवाणी भन्ने 2005मा उहाँले स्थापना गर्नुभएको थियो। अनि नारद मुनि थुलुङ भन्ने एकजना मान्छेको हामीले नाम सम्झिनुपर्छ। उहाँ चाहिँ यो ब्रिटिस आर्मीमा भएकोले उहाँले यो विभिन्न ठाउँमा कम्युनिकेसनहरू गर्ने त्यस्तो रेडियो सन्देशहरू पनि दिने गर्नुभएको रहेछ। ल भाइ तिमीहरू अब युद्ध रोक, शान्ति गर भनेर भनेको पनि रहेछ यो सेकेन्ड वर्ल्ड वारको बेलामा। त्यो अवस्थामा उहाँ चाहिँ अब छोडेर नेपाल आउनुभयो। आएर भोजपुर जिल्लामा बस्दाखेरि उहाँले त्यहाँ एउटा सामाजिक क्रान्ति अभियान चलाउँदाखेरि राणा विरुद्ध उहाँले चाहिँ फौज गठन गरेरै राणाका विरुद्ध चाहिँ हात हतियार उठाउँदाखेरि उहाँले भोजपुर जिल्ला जित्नुभयो। जितेपछि भोजपुर स्वतन्त्र बनाउनु भएर त्यहाँ उहाँले चाहिँ शासन गर्नुभयो। शासन गरेर उहाँले के गर्नुभयो भने त्यही आकाशवाणीलाई जुन मोहन आकाशवाणी थियो त्यसको सेटबाटै उहाँले चाहिँ ब्रडकास्ट गर्नुभयो। र त्यो गर्दाखेरि एउटा के छन्, जयेन्द्र थपलिया भन्ने मान्छेलाई समाचार भन्न दिएको थियो अरे, तर त्यो सेन्सर नगरिकन प्रसारण गरेकाले धनकुटा आक्रमण जाने सूचना पहिले नै भनिदिएकाले राणाहरूले चाहिँ त्यो क्रान्तिकारीहरूको समूहलाई सूचना पहिले नै थाहा पाएर आक्रमण गरेका रहेछन्। पछि त्यही रेडियो फेरि 7 सालको मङ्सिरमा उहाँहरूले सुरु गर्नुभयो। माघमा उहाँहरूले चाहिँ फेरि विराटनगर लगिदिनु भयो। विराटनगरबाट फेरि रेडियो प्रजातन्त्र नेपाल भनेर सुरु भयो। तारिणी दत्त कोइराला पहिलो प्रसारक हुनुहुन्थ्यो। पछि 2007 सालमा अब जब यो चाहिँ त्यतिखेरको जनक्रान्ति सफल भयो, त्यो भइसकेपछि 7 सालको चैत 20 गते अब ती सबै उपकरणहरू ल्याएर जोडजाड गरेर चाहिँ काठमाडौँबाट रेडियो बज्यो। त नेपाल ब्रडकास्टिङको पनि केही उपकरण थिए, त्यो गरेर चाहिँ रेडियो त्यतिखेर नेपाल रेडियो भनेर चैतको 20 गतेबाट बज्यो। त्यहाँबाट अफिसियल्ली नेपालमा रेडियो प्रसारणको यात्रा सुरु भयो।
यो सबै विषयलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई मैले रेडियोलाई कसरी हेरेको छु भन्दाखेरि यसका कालखण्ड राजनीतिक एउटा तपाईँको चाहिँ परिस्थिति, राजनीतिक एउटा प्रणालीसँग चाहिँ रेडियो जोडिएको छ अथवा भनौँ सञ्चार माध्यम जोडिन्छ। राजनीतिक प्रणाली उदार छ, बहुलवादी खालको छ भने रेडियो अथवा सञ्चार माध्यम पनि त्यही खालका हुने भए। यदि उदार छैन भने, अनुदार छ भने त्यो अनुदारै हुने भए। अब रेडियो जुन बेला आयो त्यो बेला रेडियो नेपाल आएको बेलामा उदार प्रजातान्त्रिक व्यवस्था थियो, बहुलवादी मान्यता भर्खर सुरु हुँदै थियो। तर त्यसको एक दशक पुग्दा नपुग्दैखेरि चाहिँ के देखियो भन्दाखेरि एक दशक पनि राम्रो किन पुगेन भने फागुन 7 गते प्रजातन्त्र आएको थियो 7 सालमा, 17 सालको पुस 1 गते त भने झन्डै 2 महिना 7 दिन अगाडि नै फेरि देश चाहिँ त एकदलीय अथवा निर्दलीय पञ्चायत व्यवस्थातिर गयो। त्यो गएपछि अनुदारवादी राजनीतिक सिस्टम आएपछि जुन एउटा खुलापनमा हुर्किँदै गएको रेडियो फेरि चाहिँ त्यसले चाहिँ अनुदार अथवा भनौँ न त्यो चाहिँ एउटा सानो सत्ताको एउटा त्यसलाई भन्दा घेराभित्र बसेर उसले नियन्त्रणमा रहेर प्रसारण गर्नुपर्ने भयो। त रेडियो नेपालले त्यही पनि अब समाचार सुरुबाटै उसले सुरु गरेको छ। त्यो समाचार सुरु गर्दाखेरि भारतीय समाचार एजेन्सीहरू यहाँ किनेर ल्याएर रेडियो नेपालको लागि अनि गोर्खापत्रको लागि ल्याउने चलन पनि रहेछ एउटा। अर्को चाहिँ के देखियो भन्नुहुन्छ भने रेडियो नेपालले अल इन्डिया रेडियो सुनेर अल इन्डिया रेडियोको खबर भन्दो रहेछ। 11 सालमा पहिलोपल्ट समाज दैनिक, अब 9 सालमा यद्यपि के अरे 7 सालमा यद्यपि आवाज दैनिक निक्लेको भयो भने त्यो त अलि पछि बन्द भइहाल्यो, 1.5-2 वर्षमै त्यो बन्द भएकोले 11 सालमा दैनिक पत्रिका फेरि समाज निक्ल्यो। त्यो समाजले पहिलो सम्पादकीयमा यो चाहिँ आफ्नै देशका खबरहरू थाहा पाउन हामीले चाहिँ सकिरहेका छैनौँ र रेडियो नेपालले जुन खबर भन्छ त्यो चाहिँ पहिले नै अल इन्डिया रेडियोले भन्छ भनेपछि रेडियो नेपालको नि स्थिति त राम्रो थिएन, सूचना समाचार सङ्कलन गर्ने बाटो थिएन। र 2047 भनौँ न 46को जनक आन्दोलनपछि 48 सालपछि मात्रै रेडियो नेपालले चाहिँ आफ्नो समाचार कक्षमा यो चाहिँ रिपोर्टिङ सेक्सन खोलेको छ भन्दा रेडियो नेपालले त रिपोर्टिङलाई त खास प्राथमिकता दिएको थिएन। तर उसले कला संस्कृति अब एक किसिमको उसले जति समाचार भन्थ्यो त्यो समाचारहरूले मान्छे सुसूचित हुने एउटा नियन्त्रित भने केही समाचार त भन्थ्यो नि त, घटनाहरू भएको भन्थ्यो, सबै हुन्थ्यो, त्यो सबै थियो। राजाका महावाणीहरू सुनाउने, राजाका सन्देशहरू सुनाउने गर्थ्यो। भन्दाखेरि रेडियोलाई एक किसिम शासकको सन्देश सुनाउने यो अप टु डाउन अथवा यो चाहिँ भन्दाखेरि चाहिँ एकतर्फी कम्युनिकेसनको माध्यम थियो। अब मैले सम्झिन्छु यो चाहिँ 1920कै दशकमा बर्तोल्त बाचोट भन्ने एकजना चाहिँ व्यक्तित्वले, जो चाहिँ जर्मन व्यक्तित्व हुनुहुन्छ, उहाँले त्यतिखेरै के भन्नुभएको थियो भने यो रेडियो एकदम राम्रो कुरा आएको छ। त्यो बेला त भर्खर नवीन पनि थियो नि त रेडियो 1920कै दशकमा, तर यो एकतर्फी छ, यसलाई दुईतर्फी गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। अब नेपालमा 2047को संविधानपछि एउटा खुलापन पनि आयो, बहुदलीय व्यवस्था आयो, उदार बहुलवादी संस्कार फेरि सुरु भयो। त्यसपछि 59 सालको के अरे 49 सालको यो चाहिँ राष्ट्रिय सञ्चार नीति र राष्ट्रिय प्रसारण ऐन दुईटा 49 सालमै आएर त्यसपछि 52 सालमा राष्ट्रिय प्रसारण नियमावली आएपछि अब पहिलो भनौँ न रेडियो सगरमाथाले आफ्नो प्रसारण सुरु गर्यो 54 साल जेठ 9 गतेबाट। त्यसपछि लगत्तै धेरै रेडियोहरू आउनुभयो, त्यो भनौँ रेडियो सहकर्मीहरू आए र त्यो सँगसँगै कम्युनिकेसन कर्नर पनि एउटा चाहिँ सशक्त माध्यमको रूपमा आयो र कम्युनिकेसन कर्नरले चाहिँ काठमाडौँमा रहेको सूचनालाई, काठमाडौँमा पत्रपत्रिकामा रहेको सूचनालाई देशभरि फैलाउने काम गर्यो र त्यो काम सगरमाथाले पनि गर्यो, पत्रपत्रिकाको सङ्गालो भएर, र अरूले पनि त्यो सिको गरे। र यसले के भयो भने कैयौँ दिन लागेर पत्रपत्रिका जुन जान्थे, एउटा यतिसम्म कि मसला पोको पारेको कागजमा पनि लेखिएको पत्रिका पढ्थे मान्छेले। म आफैले केटाकेटीमा पढेको छु, पत्रिका त पुग्दैन थियो हाम्रोतिर, रेडियोले भनेको सुन्ने, हाम्रोमा रेडियो चाहिँ पहिलेदेखि नै थियो, तर रेडियोले त्यस्ता खबर त भन्दैन थियो, खालि उसले चाहिँ भन्ने भनेको औपचारिक समाचार मात्रै थिए।
राज्यका औपचारिक समाचार भन्थ्यो, जनताका खबर त भन्दैन्थ्यो। त जनताको खबर भन्ने माध्यम चाहिँ यो स्वतन्त्रतापछि अथवा बहुदलीय व्यवस्थापछि सुरु भयो र रेडियोहरू त्यस हिसाबले रेडियोले फेरि धेरै कुरा देख्यो नेपालमा पनि। सामाजिक क्रान्तिहरू देखियो, सांस्कृतिक क्रान्तिहरू देखियो। नेपालले अब रेडियोले विश्वकै कुरा गर्दा रेडियोले भनौँ न दोस्रो विश्वयुद्ध देखियो, त्यसपछि विभिन्न खालका कहरहरू देखियो। अब अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुमेनले जापानलाई आत्मसमर्पण गर्छौ भने गर दोस्रो विश्वयुद्धको बेलामा, नत्र तिमी अथवा जापानले कुनै पनि ठुलो विनाशकारी एउटा समस्या भोग्नुपर्छ भनेको कुरा चाहिँ त्यही भोइस अफ अमेरिकाले बजाएको थियो अमेरिकाबाट भने जापानको सम्राट हिरोहितोले आफ्नो रेडियो मार्फत सरेन्डर गरेको सन्देश दिनुभएको थियो अथवा आत्मसमर्पण गरेको सन्देश दिनुभएको थियो। त नेपालमा पनि देख्यो नि त, जस्तो रेडियोले पञ्चायती काल देख्यो, त्योभन्दा अगाडिको प्रजातन्त्र काल देख्यो, त्यसपछिको चाहिँ बहुलवादी रेडियोहरू होइन, गाउँ गाउँबाट रेडियोहरू आए र यतिसम्म कि जनताका सूचनाहरू एकीकृत गरेर रेडियोहरूले भन्न थाले, सामान्य लागेका कुराहरू भने, स्थानीय ठाउँहरूको पहिचानहरूको गौरव बढाए, स्थानीय संवाद र सबैभन्दा ठुलो कुरो नेपालमा रेडियोहरूले सांस्कृतिक संवाद र सामाजिक संवादलाई अगाडि बढाए, राजनैतिक संवादलाई अगाडि बढाए र उनीहरूले द्वन्द्व व्यवस्थापन गर्न पनि सिकाए, उनीहरूले सामाजिक मुद्दाहरू उठाउन सिकाए र त्यस्ता मुद्दाहरूलाई बैठन गर्न पनि सिकाए। एक आपसमा तपाईँको चाहिँ यो मान्छेहरूको बिचमा चाहिँ संवाद गर्ने र संवादबाट निष्कर्ष निकालेर समस्याको समाधान निकाल्ने एउटा तकनिकी पनि मान्छेहरूलाई सुनाए। जबकि बोल्नु हुँदैन, भित्ताका कान हुन्छन् भन्ने समय थियो कुनै बेला। कुनै बेला व्यवस्थाको अलिकति विरोध गर्यो भने मान्छे जेल हाल्दथे। विद्यार्थीले, स्कुल पढ्ने विद्यार्थीले पञ्चायत व्यवस्था मुर्दाबाद भनौँ भने जेल हाल्थ्यो, राजकाज मुद्दा लाग्थ्यो। भने यी सबै कुराबाट खुलस्त भएर जबकि रेडियोमा बोल्ने मान्छे त को हुन् को हुन् भन्ने थियो नि त, आफैले बोल्न सकिन्छ भन्ने कुराहरू अनुभूत गरायो रेडियोले। र त्यति मात्रै नभएर अब कुनै बेला चाहिँ द्वन्द्वहरू हुँदाखेरि पनि खबरहरू भन्यो होइन, त्यस्तै गरेर बाढी पहिरो विपत्तिका खबरहरू भन्यो र त्यति मात्रै होइन, बाढी आउँदैछ भनेर दिएको खबरले मान्छेको ज्यान पनि बच्यो। एउटा तपाईँलाई रमाइलो कुरा सुनौँ, एक ठाउँमा खसी काट्दै रहेछ एउटा मान्छेले, खसी काट्ने भएछ। म दाङ गएको बेला त्यहाँ मलाई सुनाउनु भयो साथीहरूले, खसी काट्दै पानी तताउँदो रहेछ, खसी काट्ने भनेर भुत्ल्याउनलाई काट्नलाई रेडी गरेर पानी तताइराखेको रहेछ। र गाउँघरमा त खसी उठाउनुपर्छ नि त, को कति किलो उठाउने भनेर यस्ता कुराहरू हुँदाखेरि यो खसी कहाँबाट आयो भन्दै थिए, रेडियोले एउटा सूचना बजाएछ, यस्तो यस्तो कालो रङको यो प्रकृतिको सिङ भएको यस्तो यस्तो यति अन्दाजी यति किलोको खसी हराएकोले पाउनुहुने महानुभावहरूले या त रेडियोमा बुझाइदिनु या त पुलिस चौकीमा बुझाइदिनु भन्दाखेरि खसी हेर्दा ठ्याक्कै मिलेपछि यो त चोरेको खसी पो रहेछ भनेर त्यो खसी काटिएन र त्यो मान्छे पक्रियो भनौँ न। भैँसी हराएको आएको छ, श्रीमानले श्रीमती हराएको धरी खबर भनेछन्। बाटो तपाईँको पिच बिग्रेको छ, रेडियोबाट भनौँ पिच बनाइदिएको छ होइन। घुस खाएको छ मान्छेले, तपाईँले घुस खानुभयो भनेर नाउँले रेडियोबाट भन्दा त घुसको पैसा फर्काएको छ। एउटा चोरले एउटा मन्दिरबाट मूर्ति चोरेछ र त्यो चोरेको मूर्ति मजाले रेडियोले कार्यक्रमबाट के भन्यो भने चोरज्यू त्यो मूर्ति यस्तो यस्तो खालको थियो, यति यति मूल्यको थियो, यस्तो खालको त्यसको चाहिँ सांस्कृतिक महत्त्व धार्मिक महत्त्व हुन्छ, त्यसैले तपाईँले त्यसलाई केही पैसा बुझेर लानुभयो होला, पैसाको महत्त्व बुझेर त्यो मूर्ति त तपाईँले पनि मान्नुपर्ने पो छ त, त्यसैले तपाईँ कृपया त्यो फर्काइदिनु होला भन्ने रेडियोले भन्दाखेरि त्यो मूर्ति फर्कियो। यस्ता कैयन घटना छन् रेडियोका सफलता नेपालमै।
अहिले हामी जहाँ छौँ अहिले चाहिँ रेडियोको अवस्था कस्तो छ? किनकि सामाजिक सञ्जालहरू पनि आइरहेका छन्, जुन सूचना पहुँचको कुराहरू छन् त्यो बढेको छ, तर त्यही सँगसँगै विश्वसनीयताका कुराहरू पनि प्रश्न लाग्न थालेका छन्। यो सन्दर्भलाई चाहिँ कसरी हेर्ने?
यो राम्रो कुरा यहाँले उठाउनुभयो। नेपालमा रेडियो चाहिँ विश्वासको एउटा माध्यम नै मानिँदै आएको हो। रेडियोले भनेपछि लाछाप भने जस्तो गरी मान्छेले मान्ने गरेका हुन्। तर पछिल्लो समयमा अब रेडियोको एउटा हामीले यसको जुन गोल्डन एज हेर्दाखेरि पनि के देखिन्छ भने हाम्रो सन्दर्भ यद्यपि अमेरिकातिर हेर्दाखेरि 1930 र 40को दशक भन्छन् उनीहरूले सनको होइन, हाम्रोमा हेर्दाखेरि चाहिँ जब रेडियोहरूले चाहिँ समाचार भन्न पाए, यो रेडियोले यहाँ पनि त पहिले त समाचार त थिएन नि, समाचार पहिले पनि थिएन। पछि ज्ञानेन्द्रले चाहिँ 61 सालमा शासन हातमा लिँदाखेरि पनि त्यही समाचार पहिले रोकाउनु भयो उहाँले, समाचार र करेन्ट अफेयर्स रोकाएको हो नि त। र हामीले त लड्नै परेको, पहिले पनि लडेको, जेपी गुप्ताले समाचार रोकाउनु भयो, त्यहाँ पनि हामी लड्यौँ। सुप्रिम कोर्टसम्म गएर चाहिँ सुप्रिम कोर्टले तपाईँको फैसला गर्यो, यो त जनताको अधिकार हो भन्यो होइन। त्यसले समाचार अथवा जति सामग्रीहरू रेडियोबाट प्रसारण भएका तिनमा एउटा अथेन्टिसिटी अथवा एउटा विश्वसनीयता थियो र एक लेभल अहिले पनि नभएको चाहिँ होइन। तर समयक्रममा के भयो भने हिजो हामीले हेरौँ न, नेपालको सन्दर्भमा हेऱ्यौँ भने अब मार्क पोस्टरले भने जस्तो पहिलो युगका मिडियाहरू जुन रेडियो, टेलिभिजन, पत्रपत्रिकाहरूको पत्रपत्रिका पनि तपाईँको राम्रै जाँदा जाँदै पछि अब यो कोभिड आयो, त्यसपछि घटेर अनलाइनहरू आउन थालेपछि बढे, त्यो अनलाइनको बढी भएर गयो बजार भाउ अथवा बजारको एउटा मूल्य अथवा बजारको पाटो बढी भएर गयो। अब टेलिभिजन र रेडियोमा हेर्दाखेरि हामीले अब रेडियोको कुरा गरिरहेछौँ, ब्रडकास्ट मिडिया एउटै हुँदाखेरि त यो के भयो भने विशेष गरेर रेडियो चाहिँ जस्तो भनौँ न भूकम्पको बेलामा सबभन्दा बढी सही सूचना दिने त्यही थियो। दरबार हत्याकाण्डको बेलामा सही सूचना दिने रेडियो नै थियो। यद्यपि दरबार हत्याकाण्डमा हामी अलिकति चुक्यौँ पनि, किनभने त्यतिखेर दरबारले सूचनाहरू सही ढङ्गले दिन सकेन, सञ्चार मन्त्रालयलाई अलिक नियन्त्रण गरेको थियो, रेडियोहरूले अहिले जति स्वतन्त्रता अनुभव नगरेको, लाइसेन्स नै खारेज हुने भएर अलिक डराएको पनि थियो, रेडियोहरू प्र्याक्टिस पनि गरिरहेका थिए। दरबार हत्याकाण्डको बेलामा जति खुल्नुपर्ने त्यो रेडियोहरू खुल्न सकेनन्। तर जब ज्ञानेन्द्रले 61मा शासन हातमा लिएपछि त रेडियोहरूले त एक किसिमभन्दा लाइसेन्स दाउमा राखेर सूचना सामग्रीहरू प्रसारण गरेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ रेडियोहरूले नै जनमत बनाएको पनि हो। 63को यो जनआन्दोलन सफल हुनमा 62 63को र 63 पछि लोकतन्त्र आउनुमा चाहिँ रेडियोको योगदान हो। त योगदान त नभएको होइन रेडियोको। र रेडियोले विविध भाषामा सांस्कृतिक पक्षहरूलाई व्यापक रूपले बढाएकै हुन्, किनभने एकल भाषाबाट कैयन भाषामा रेडियो गए, स्थानीय भाषाहरू धेरै अगाडि उठेर आए, जुन भाषाको बाहुल्य भएको ठाउँ छ त्यहाँ त्यही भाषाको रेडियो चल्यो र नेपाली भाषामै पनि स्थानीय भाषाहरू, स्थानीय लवजहरूले प्राथमिकता पाए, स्थानीय प्रतिभाहरू धेरै अगाडि आए।
रेडियो कहिलेबाट परिमार्जित हुन थालेको हो?
जब अनलाइन मिडियम चाहिँ यो 70 साल आएदेखि भनौँ न अलिकति बढी इस्टाब्लिस भयो। तर त्यो पनि के थियो भने 72 सालको भूकम्पमा पनि अनलाइनहरू त्यो रूपमा थिएनन्। बिजुली गएपछि टेलिभिजन पनि गयो, अनलाइन पनि गयो, पत्रिका त निक्लिँदै निक्लेन, आखिरी घुमिफिर त रेडियोमै सुन्नु पर्यो, ब्याट्री हालेर पनि रेडियो सुन्यो नि त मान्छेले त। 72 सालमा 10 रेक्टरको भूकम्प आउँछ अरे, 9 रेक्टरको आउँछ अरे, कति हल्ला गर्थे मान्छेले। तर त्यो एकपल्ट ठुलो भूकम्प आएपछि त्योभन्दा ठुलो आउँदो रहन्छ, त्योभन्दा साना धक्का चाहिँ आउँदो रहेछन् है परकम्पको रूपमा भनेर त त्यही रेडियोले सिकायो नि त। अपफायर चाहिँ फैलिनु हुँदैन भनेर सही स्रोतसँग अन्तर्वार्ता गर्यो, छलफल चलायो, सही सूचना दियो। रेडियो कर्मीहरूले चाहिँ पालो गरी गरी रात दिन नसुतिकन होइन त्यतिखेर भूकम्पको बेलामा गरे, बाढी पहिरो विपत्तिको बेलामा पनि त्यस्तै गरी सञ्चार गरेका छन् रेडियोहरूले। तर त्यो पछि कोभिड आउँदा चाहिँ रेडियोहरू कमजोर भयो। हेर्नुहोस् किन कोभिड आउँदा कमजोर भयो भने रेडियोको जुन एउटा संरचना छ त्यो संरचनामा मानवीय एउटा संरचना जुन मान्छे परिचालन गर्न सक्थ्यो रेडियोले, एक तिहाई भनौँ कर्मचारी अथवा पत्रकारहरूलाई चाहिँ रेडियोमै खानापिना गरेर राखेर बाँकी चाहिँ घरमै बस्नु परेपछि अनि वर्क फ्रम the home हुँदाखेरि रिपोर्टिङमा रेडियो जान सकेन, फ्रन्ट लाइनरको रूपमा रेडियो आउन सकेन, अनि रेडियोले वास्तविक सूचनाहरू ल्याउन पनि त्यतिखेर सकेन र सरकारी सूचना मात्रै धेरै जस्तो बाहिर ल्यायो। त्यसले गर्दाखेरि त्यतिखेर अब अनलाइनहरू फेरि उठे, उनीहरू उठे। रेडियो कतिपय रेडियोकर्मीहरू त घरबाटै कार्यक्रम बनाए त्यतिखेर। त्यो रेडियोको लागि एउटा त्यतिखेर चाहिँ अलिकति हामीले जति गर्न सकिन्थ्यो त्यो विविध कारणले त्यो रेडियो चाहिँ खस्किने एउटा बाटो बन्यो र अनलाइन अगाडि उठ्ने एउटा माध्यम पो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको विशेष श्रृङ्खलामा आज हामी नेपालमा रेडियोको योगदान, अबको आवश्यकता, प्राथमिकता, प्रविधि बजारमा केन्द्रित रहेर त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर घमराज लुइटेलसँग कुराकानी गरिरहेका छौं। उहाँसँगको बाँकी कुराकानी केही बेरमा जोड्नेछौं। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
यो।
उज्यालो रेडियो नेटवर्क हो र आज उज्यालो रेडियो नेटवर्कको संस्थापक संस्था कम्युनिकेशन कर्नरको 27औं वार्षिक उत्सवको अवसरमा हामी अहिले विशेष श्रृङ्खलामा छौं। यति बेला तपाईले हामीलाई देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ सुनिरहनु भएको छ। यो श्रृङ्खला तपाई आफूले चाहेको बेलामा ujyaaloonline.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। आजको यो विशेष श्रृङ्खलामा हामीले रेडियोको योगदान, अबको आवश्यकता, प्राथमिकता, प्रविधि, बजार भन्ने विषयमा कुराकानी गरिरहेका छौं। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर घमराज लुइटेल हुनुहुन्छ। अहिलेको समयमा रेडियोले निर्वाह गर्ने भूमिका कस्तो हुन्छ, हामीले उहाँलाई प्रश्न गरेका छौं।
मान्छे यतिसम्म कि तपाईँको कुनै बेला 1990को सुरुको समयसम्म एउटा मदरबोर्डमा, कम्प्युटरको मदरबोर्डमा चाहिँ साउन्ड र अडियो भिजुअल आउँदैन थियो। त्यो परिस्थितिबाट आज कहाँ पुग्यो भन्दाखेरि एआईसम्मका टुलहरू सजिलै गरिकन कम्प्युटरमा आउने भयो, मोबाइलमा आउने भयो। मोबाइलको शक्ति बढेर गएको छ हिजोभन्दा र अहिले हामी वेब 3.0मा छौँ। त्यो भनेको चाहिँ ह्युमेन टु मेसिन र मेसिन टु ह्युमेन र मेसिन टु मेसिन कम्युनिकेसनको युगमा आएका छौँ र अब आर्टिफिसियल इन्टेलिजेन्ससम्ममा हामी आइसकेका छौँ। त्यो आउँदा अब निश्चित रूपमै एकातिर रेडियोको मार्केट घटेर गइरहेछ, अर्कोतिर रेडियोले गर्ने धेरै रेडियो कर्मीहरूले धेरै गर्ने कामहरू अब एआईले गर्ने दिन आउँदैछ।
तर त्यति हुँदाखेरि फेरि विश्वसनीयताका कुराहरू अनि फेरि जस्तो एआईसम्म आउँदाखेरि सामाजिक सञ्जालमै आएका कुराहरूलाई चाहिँ पत्याइहाल्ने सक्ने अवस्था पनि छैन भन्ने कुराहरू पनि आइरहन्छन् नि, यसमा चाहिँ
म यो कुरा यहाँ जोड्छु नै, यसमा मैले भन्दै गरेकैबाट यो आउने नि, म त्यो सोचाइमै थिएँ, यहाँले सोध्नुभयो झनै राम्रो भयो। अब एकातिर चाहिँ सोसल मिडियाको शक्ति बढेर गयो। हिजो एकल एउटा केन्द्रबाट धेरैतिर सूचना जान्थ्यो नि त, one point to many points भन्छ कि ब्रडकास्ट हुने त त्यही हो नि त, एक ठाउँबाट प्रसारण गरेपछि धेरैमा जाने। अब अहिले धेरैबाट धेरैमा जाने मोड आयो हेर्नुहोस् है। त्यो भनेको चाहिँ हरेक मान्छे अब उत्पादक भयो, हरेक मान्छे प्रकाशक पनि भयो, प्रसारक पनि भयो। फेसबुकमा लाइभ स्ट्रिमिङ गरिदिनुहोस्, प्रसारक भयो। टिकटकमा रिल हालिदिनुहोस्, फेसबुकमा रिल हालिदिनुहोस्, प्रसारक पनि भयो। नेटवर्क सिस्टम यस्तो छ, प्रसारण संस्थाको भन्दा बढी नेटवर्कको चाहिँ भ्युवरहरू बढी हुने भए, उसका ग्राहक बढी हुने भए, फेरि मोनिटरी अप्रोच पनि आएको छ, पैसा पनि पाउने भयो। गर्दा मान्छेहरू इम्पावर भइरहेछ व्यक्तिगत रूपमा र त्यसले कसलाई घाटा पुर्याइरहेको छ भन्दाखेरि एक किसिम त्यसले राम्रो गरेको छ। किन राम्रो गरेको छ भने यो मान्छेको इम्पावरमेन्ट बढेको छ र कम्युनिकेसनका तकनिकीहरूमा फरक पनि आएको छ। हरेक मान्छेमा तपाईँको चाहिँ हिजो केन्द्रबाट पठाउने सूचनाको सट्टा अब हरेक एउटा व्यक्ति स्वयंमा केन्द्र भयो। यो राम्रो कुरा पनि हो। यसले धेरै सूचनाहरू चाहिँ तपाईँको क्राउड्स इन्फर्मेसनहरू आयो अब बजारमा। एकातिर हेर्दा त राम्रो हो नि, हरेक मान्छेले सूचना फ्याँकिया छ, सूचनाको शक्ति हरेक मान्छे छ, हर स्रोत हरेक मान्छे छ। विश्वको यो जुनै पनि महादेशबाट, जुनै पनि देशबाट, जुनै पनि सहरबाट, जुनै पनि गाउँबाट, नभबाट, थलबाट, जलबाट जहाँबाट पनि यो चाहिँ कन्टेन्ट फ्याँक्न सकिने भयो। यतिसम्म कि स्पेसबाट पठाएको कन्टेन्ट पनि यहाँ सजिलै गरी आउँछ, त्यहाँको अडियो भिजुअल हामीले हेरिराखेकै छौँ होइन। त्योसम्म आउँदाखेरि के भयो भने अब अथेन्टिक सूचना पनि आइरहेछ, गलत सूचना पनि आइरहेछ। सूचनाको बाढी यति छ कि तपाईँ एकैछिन छोड्नु भने कति सूचना गए गए होइन। स्क्रोलिङ गरेर तपाईँ सक्नु नै हुन्न होइन, आफ्नो टाइमलाइन तपाईँले चाहिँ सोसल मिडियाको टाइमलाइन स्क्रोलिङ गरेर सक्नुहुन्न। अर्कोतिर अनलाइनमा के भयो भन्दाखेरि फुत्त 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 समाचारहरू आउने पनि भयो। त्यसले पनि रेडियोहरूको त एउटा बुलेटिन सिस्टममा समाचार आउँछ, त्यसमा एकातिर अनलाइन त्यसरी अगाडि आयो, अर्कातिर सोसल मिडिया हर व्यक्ति सूचना प्राप्तकर्ता, हर व्यक्ति सूचनादाता भएर आयो। तर यहाँले भन्नुभएको कुरा कहाँनिर जोडियो भन्दाखेरि विश्वसनीयता चाहिँ के त भन्दा अब यो कस्तो हुँदो रहेछ भने ट्रम्प ठिक कि बेठिक भन्ने कुरा आफ्नो ठाउँमा होला, तर ट्रम्पले चुनाव जित्यो त सोसल मिडियाले हो नि, यहाँ बालनले चुनाव जितेको त सोसल मिडियाले हो नि। अरू कैयन मान्छेहरूले सोसल मिडियाका आधारमा ठुल्ठुला क्याम्पेनहरू गरेका छन् र अहिले पछिल्लो समय चुनावी क्याम्पेन पनि सोसल मिडियामा भइरहेछ। त्यसले काहीँ राम्रो पनि गरेछ, काहीँ अतिवाद पनि ल्याइरहेछ नि त। राम्रा मान्छे पनि आयो होला संसारमा, अतिवाद पनि आयो होला। ट्रम्पलाई के भन्ने भन्ने कुरा अहिले त विश्वले त हेरिरहेछ नि।
त्यो हिसाबले र के भने आम जनमानस चाहे त्यो 100% शिक्षित भनेको ठाउँमा होस्, चाहे हाम्रो जस्तो शिक्षित जनसङ्ख्या कम भएका ठाउँमा होस्, सूचना त त्यही रूपमा आइरहेको छ, तिनै प्लेटफर्महरू छन्। त्यो हुँदाखेरि एउटा के स्थिति आयो भने हिजो ब्रडकास्ट मिडियाले के गर्थ्यो भन्दाखेरि एउटा गेटकिपिङ सिस्टम गर्थ्यो, न्युज रुम मिटिङ गर्थ्यो, त्यसपछि त्यो न्युज रुम मिटिङबाट चाहिँ उसले चाहिँ असाइनमेन्टहरू गर्थ्यो, पत्रकारहरू चाहिँ रिपोर्टिङमा जान्थे अथवा विभिन्न ठाउँबाट चाहिँ आएका विवरणहरूलाई चाहिँ स्क्रिनिङ गरिन्थ्यो, त्यसलाई पत्रकारिताका मूल्य मान्यताको कसी लाइन्थ्यो, प्रिन्सिपलहरूका कसी लाइन्थ्यो, त्यसपछि त्यसले समाजलाई के गर्ला भनेर हेरिन्थ्यो, एकतर्फी छ कि छैन त्यो सूचना भनेर खोजिन्थ्यो, त्यसको सन्तुलन कसरी बनाउने, एक पाटो सूचना छन् दुई पाटो कसरी गर्ने, सूचनालाई पूर्ण रूपमा कसरी दिने भन्ने ध्याउन्ती समाचार कक्षमा हुन्थ्यो र रेडियोले पनि त्यो धर्म निर्वाह गर्थ्यो। तर आज के भयो भन्दाखेरि चाहिँ सामाजिक मिडियाबाट आउने सूचनामा अब त्यो सत्य हो कि होइन भनेर चाहिँ कसी जाँच्ने केही पनि छैन, किनभने इन्डिभिजुअल व्यक्तिले आफूलाई मन लाग्दा उसले चाहिँ मुडका आधारमा सूचना पठाइरहेछ, भावना पनि पठाइरहेछ नि त। त्यो भावना पठाइरहेछ, अन्तर्क्रियात्मक हिसाबले त्यो छ। इमिडिएसीमा रेडियो जस्तै त्यो प्रति सेकेन्ड तपाईँको चाहिँ 3 लाख किलोमिटर नै यात्रा गर्छ भन्दाखेरि अनलाइन र रेडियोमा इमिडिएसीमा हेऱ्यो भने अनलाइनै अझ छिटो भइसक्यो, रेडियोले त बुलेटिन पर्खिनुपर्छ। अनि त्यसरी आउने सूचनाहरूमा के एउटा समस्या भयो भन्दाखेरि यसको वास्तविकता के हो, यो सूचना परख कसले गर्ने, सूचनाको साइकल के हो, त्यो सूचना कुन रूपमा छ, प्रारम्भिक चरणमा छ कि, त्यसलाई रिफाइनमेन्ट कसले गर्ने, त्यो सूचनाको अर्को पक्षसँग जोडिएको विषयमा कसले कसलाई सोध्ने, कसरी पूर्णता दिने, कसले सम्पादन गर्ने, कसले गेटकिपिङ गर्ने भन्ने केही पनि भएन। त्यो नहुँदा के भने सूचनाको क्राउडिङमा आम मान्छे पर्यो। अब यसले के भयो भन्दाखेरि तपाईँको सूचनाको बाढी छ, सूचना एउटै मोटिभेसनले आएका छैनन्, त्यसमा समाजमा जुन हिसाबका वर्ग छन्, धारो छ, पँधेरो छ, समाजको चौतारो छ, हाट छ हिजोको होइन, व्यापार छ, बजार छ, सबै छ नि त। त्यसमा राम्रा मान्छे पनि समाजमा छन्, नराम्रा पनि छन्। राम्रा मान्छेले राम्रा नियतले राम्रा आफ्ना व्यक्तिगत सूचना मात्रै पनि त्यहाँ राखेका होलान्, तर केही मान्छे समाजमा धमिलो पानीमा माछा मार्न पनि खोज्छन्। केही व्यक्तिको स्वभाव नै तपाईँको के हुन्छ भने समाजमा आपराधिक सोचाइ हुन्छ, त्यो कसैलाई त्यसबाट भाइरल बन्ने रहर हुन्छ, कसैलाई म चाहिँ चर्चामा आउँछु भन्ने, सेलिब्रिटी बन्छु भन्ने लाग्छ। यी विभिन्न कारणले मान्छेले त्यसमा चाहिँ सूचनाहरू विभिन्न अभिप्रेरणाले पठाइरहेका हुन्छन् र विभिन्न तरिकाका सूचना आउँदाखेरि एउटै न त स्रोत छ, न एउटै अभिप्रेरणा छ, न एउटै लेभल छ सूचनाको। अब त्यो हुँदाखेरि चाहिँ सही सूचना दिने भनेको चाहिँ रेडियोको समाचार कक्षले र कार्यक्रम उत्पादन कक्षले दिन सक्दछ। तर समस्या के हो भने हिजो जुन हिसाबले एउटा ब्रडकास्टको लागि भनेर सूचना दिने गरिएको थियो, बुलेटिनहरू बनाएर, चाहे त्यो घन्टामा होस् चाहे तपाईँको चाहिँ एउटा समयमा होस्, त्यसले अब नपुग्ने किन भयो भन्नुहुन्छ भने अबको समयमा जुन सोसल मिडिया, अनलाइन मिडियाहरू छन् अथवा अनलाइनमा जुन स्पेस छ पब्लिकले, अहिले पनि यहाँले हेर्नु भने पत्रकारले लिने युट्युबमा राख्ने कन्टेन्ट र गैर पत्रकारले राख्ने युट्युबमा राख्ने कन्टेन्टमा फरक छ नि। पत्रकारले हस्तक्षेप गरेका कन्टेन्ट पत्रकारिताको मूल्य मान्यता अनुसार आएका छन्, गैर पत्रकारले त्यो मेन्टेन गर्न सक्दैन, त्यो त स्वाभाविक कुरो हो। त्यस्तै गरेर सूचनाको स्रोतको रूपमा सोसल मिडियामा सही सूचना यस्तो ब्रडकास्ट मिडियमहरूले आफ्ना सूचना पठाउने हो भने त त्यो हेरेर मान्छे लाभान्वित हुन्छन् नि त। त्यो नहुँदाखेरि त अर्कोले त्यो सूचनाहरू चाहिँ त्यसरी आएकोमै भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा अहिले भनेको अब के आवश्यकता भयो भन्दाखेरि चाहिँ जसरी हामीले एउटा मान्छेले युद्ध गर्नुपर्छ भने थलको युद्ध होइन, जलको युद्ध अनि आकाशको युद्ध गर्नुपर्छ भने जहाँको युद्ध गर्ने तीको त्यही पारङ्गत हुनु पऱ्यो नि त, त्यसैको सिप चाहियो नि भने जस्तो। अब जुन बजारमा, किनभने समाज त त्यही हो नि, हिजो पत्रिकाले खबर दिँदा पनि त्यही समाज थियो, रेडियोले खबर दिँदा पनि त्यही समाज थियो, अब टेलिभिजनले खबर दिँदा पनि त्यही समाज थियो। आज सोसल मिडिया लगायत अनलाइन मिडियमबाट सूचनाहरू प्रवाह हुँदा पनि समाज त त्यही छ, समाज त हाम्रो यही हो भन्दा यो समाजको प्रवृत्ति अब कसरी चेन्ज हुँदै गइरहेछ, परिवर्तन हुँदै गइरहेछ भनेर हेरेर अब त्यही सामाजिक मिडियामा, त्यही सोसल मिडिया अथवा त्यही अनलाइन मिडियममा चाहिँ अब रेडियोहरू छिर्न ढिलो भयो र त्यो छिर्दा उसको फेरि प्रकृति फरक छ नि त। रेडियोले बजाएको खबर मात्रैले अब पुग्छ त भन्दा पुग्दैन। अब के आयो त भन्दाखेरि तपाईँको चाहिँ सुन्ने रेडियो, हेर्ने रेडियो, पढ्ने रेडियो र चाहिँ खेल्ने रेडियो, यो चारवटा पक्षहरू रेडियोमा आउनु पऱ्यो कि अब श्रोतालाई हिजो हामीले क्विज चलायौँ होला रेडियोबाट, तपाईँ यो प्रश्नको उत्तर मिलाउनुहोस् भन्यौँ होला, होइन, पत्राचार माग्यौँ होला, ल पत्र पठाउनुहोस् भन्यौँ होला, अब त्यसरी भएन नि। अब त उनीहरूले मुनि त कमेन्ट लेखिराखेकै हुन्छन्, उनीहरू पनि सूचनाका एउटा चाहिँ प्रारम्भिक स्रोत हुन् भन्ने हामीले सम्झिनु पर्ने भएर ती आएका सूचनालाई भेरिफाई गरेर दिने हाम्रो जिम्मेवारी हुन्छ भने अब हामीले लेखेर पनि त्यहाँ राख्नु पर्यो, ओटिटी प्लेटफर्महरू बनाउनु पर्यो, त्यस्तै गरेर हाम्रो सोसल मिडिया प्लेटफर्महरू हुनु पर्यो, हाम्रो युट्युब अलरेडी छ नि त, त्यहाँ तपाईँको MP3मा आएको अडियोलाई MP4 बनाएर राख्न सकिन्छ। अब साना साना रिलहरू बनाएर कन्टेन्टहरू राख्न सकिन्छ, फेसबुकमा राख्न सकिन्छ। त्यस्तै गरेर हामीले चाहिँ त्यही कन्टेन्ट तपाईँको चाहिँ के भन्छ यो टिकटकमा राख्न सकिन्छ, अरू कैयन मिडियमहरू छन् तिनीहरूमा राख्न सकिन्छ। ती आफूले नबनाएका मिडियम अलरेडी त्यसको मेम्बर बनेर राख्न सक्ने पनि छ, होइन। अर्कातिर आफैले एप्लिकेसनहरू बनाएर ओटिटी प्लेटफर्महरू बनाउने ठाउँहरू छन्। अब त्यो गर्नुपर्ने अवस्थामा यत्रो भन्नुहोस् न, यत्रा हजारौँ मान्छेले काम गर्ने, अरबौँको लगानी भएको, होइन, र चाहिँ तपाईँको एउटा नेपालमा असाध्यै एउटा ठुलो नेपालका सबै जिल्लामा पुगेको र धेरै मान्छेलाई छोएको भनेको रेडियो यो चाहिँ उद्योग हो। यो यत्रो रेडियो उद्योगमा यत्रो ठुलो एउटा चाहिँ तपाईँको ट्रान्जिसन आइरहेछ। यो आउँदाखेरि रेडियो इन्डस्ट्री कहाँ छ अहिले, यसका सञ्चालक कहाँ छन्, यतापट्टि चिन्ता गर्ने मान्छे कहाँ छन्, किन छलफल हुँदैन भन्ने कुरा आयो कि यो त धेरै ठुलो कुरो हो नि त। यसमा तपाईँ के छन्, पाराडियम नै एउटा चाहिँ सिफ्ट हुँदैछ। यो त रेडियो त हिजोको सेटमा त अब मान्छेले सुन्दैन, मोबाइलबाट सुन्छ। त्यो मोबाइल पनि सबै मोबाइलमा तपाईँको रेडियो चाहिँ हार्डवेयरमा राखिदिएको छैन, अनलाइन एप्लिकेसनबाट सुन्छ। त त्यो हुँदाखेरि यति धेरै ठुलो, अब अर्को कुरो बजारै हेऱ्यो भने पनि अनलाइनमा जानु मात्रै ठुलो कुरो नि त, अनलाइनको केक लिन सक्नु पऱ्यो नि त। अब
त्यसो हुँदा अहिलेको समयमा रेडियोले गर्नुपर्ने चाहिँ के हो त?
हिजो जसरी रेडियोले तपाईँको पत्र पत्रिकाको र केक लिएर आएको हो नि त, बजारको केक त त्यही हो नि, पत्रिकामा थियो हिजो, त्यो केक रेडियोले पनि भाग लगायो। अब आज अनलाइनमा जब रेडियोको केक जाँदैछ भने त्यो केक कसरी फर्काउने त? रेडियो अनलाइन जानु पऱ्यो नि त, मार्केटिङ अनलाइनको हिसाबले गर्नु पऱ्यो, कन्टेन्टहरू अनलाइनमा राख्नु पऱ्यो। अब रेडियो पत्रकार भनेको भिडियो पनि खिच्न जान्ने, रेडियोको रेकर्डिङ गर्न जान्ने, पत्र पत्रिका जस्तो बोल्न जाने छ, लेख्न जाने छैन, लेख्न पनि जान्ने, समसामयिक विषयमा टिप्पणीहरू गर्ने, सम्पादकीयहरू लेख्ने, त्यो गरेर तपाईँको त्यो चाहिँ त्यहाँ राख्नु पनि पर्यो। र सँगसँगै अडियो भिजुअल, अब अहिले धेरै समाचार कक्षहरू तपाईँको चाहिँ अडियो भिजुअल एउटा चाहिँ उसमा गइरहेछन् होइन। किन भन्दाखेरि अब अहिलेको उसबाट हेर्दाखेरि चाहिँ तपाईँ पडकास्ट भनिन्छ। यदि पडकास्ट हिजो त्यो चाहिँ आइपडमा केही कन्टेन्टहरू राखेर बनाइएको चिजलाई पछि अब अनलाइनमा कन्टेन्ट राखिदिने र चाहिएको बेला अडियन्सले सुन्ने भन्ने माध्यमबाट आएको। तर आज पडकास्ट त तपाईँको सुन्ने मात्रै नि हेर्ने पनि बनाए मान्छेले, पुरा हेडफोन लगाइरहेछ अनि माइक पनि रहेछ, फेरि मान्छे बोली पनि रहेछ। माइक राखेर गरिरहेको हेडफोन किन चाहियो होइन? तर धेरै समाचार कक्षहरू अहिले मैले रेडियोको कतिपयको के हेर्छु भने उनीहरू अनलाइनमा गएका छन्, त्यो अनलाइनमा र त्यो चाहिँ अडियो भिजुअलमा गएका छन्। तर त्यो अडियो भिजुअलमा जाँदाखेरि के कुरा ल्याप्सेसहरू भइरहेछ भन्ने फेरि तिनीहरूलाई थाहा छैन। के चाहिँ जानु हुने हो के नजानु, त्यसका प्रेजेन्टेबलका कुराहरू हुन्छन्, कस्तो प्रेजेन्समा देखिने हो होइन, कुन खालको के ब्याकग्राउन्डमा देखाउने हो, कार्यक्रम प्रस्तुता कुन रूपमा आउनुपर्ने हो, त्यस्ता कुराहरू पनि त्यसमा महत्त्वपूर्ण हुन्छ। र त्यो चाहिँ अडियो भिजुअलपट्टिको ज्ञान हो, त्यो चाहियो। र अर्को कुरा गएर तपाईँको चाहिँ अब रेडियोमा कार्यक्रम बजायो हिँड्यो गरेर त पुगेन नि, त्यो कार्यक्रमलाई कति भागमा विभाजन गर्ने, के के प्लेटफर्ममा राख्ने भन्ने कुरा पनि अब प्रोड्युसरले जान्नु पर्यो, समाचार बजाउनेले जान्नु पर्यो। समाचार लिन जाँदा अब रेडियोको समाचार कक्ष भनेको तपाईँको हाइब्रिडमा भइसक्यो। यो भनेको अब हिजो हामी एउटा साउन्ड सिस्टम मात्रै राम्रो भयो भने पुग्छ भन्थ्यौँ भने अब अडियो भिजुअललाई पनि चाहियो, पत्रिकाको क्यामेरा पनि चाहियो, स्टिल क्यामेरा पनि चाहियो। अब किन फोटो पनि त हाल्नु पऱ्यो नि त। अब त रेडियो त देखिने हो नि त, हिजोका परिभाषा त सबै भाँचिए भन्दा अनलाइनले दिने विज्ञापन, यदि अनलाइनले विज्ञापन पाउँछ भने त्यो अनलाइनको विज्ञापन आज भन्नु एउटा युट्युबरले तपाईँको चाहिँ विज्ञापन लिइरहेको छ, त्यो त एउटा ब्रडकास्टर त त्योभन्दा माथि हो नि त होइन, उसँग त त्यो सिप छ नि। तपाईँसँग रेडियोका जुन 12-15वटा फर्म्याट छन् ती फर्म्याटलाई डिजाइन गर्न त तपाईँको अनलाइनले त सक्दैन।
र अनलाइन भनेको अहिले पनि के हो भने मूलत छापा माध्यमको संस्करण जस्तै हो। उसले सम्पूर्णत अक्षरमा ऊ डिपेन्ड छ, स्टोरीहरू ठुल्ठुला हाल्छ, पढ्ने बनाइरहेछ अनलाइन, सुन्ने अनलाइन त कम छ। यसले गर्दाखेरि पहिले त अनलाइनमा हामी जान सक्नु पर्यो, अनलाइनका सम्पूर्ण रूपमा छिर्नु पर्यो। तपाईँ डाइभिङ गर्नुहुन्छ, पौडी खेल्नुहुन्छ र पौडीका जति तपाईँको त्यसका तरकिब छन् त्यसमा त जानु पर्ने, कलाबाजी भन्छ नि, त्यो कलाबाजी त सबै जान्नु पर्यो नि। भने ब्रडकास्टले अब अनलाइनको कलाबाजी जान्नु पर्यो।
झन् सहयोग गर्नुपर्ने रेडियोलाई अगाडि बढ्नको लागि, तर यहाँ त झन् चुनौतीको रूपमा अगाडि आएको जस्तो देखियो।
होइन, यसो दुईटै पाटा छन्। एउटा राम्रो पक्ष के छ भने आज तपाईँको समाचारका स्रोत पनि सामाजिक मिडियाहरू भएका छन् अथवा सामाजिक सञ्जाल भएको छ। राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला सेलिब्रिटीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सेलिब्रिटीहरूले विभिन्न सोसल मिडियम मार्फत आफ्ना कुराहरू व्यक्त गरिराख्नु भएको छ। अब हिजोको प्रेस विज्ञप्ति आज केमा आइरहनु, सोसल मिडियाका 4 लाइनमा आइरहेको छ, हेर्नुहोस् न। हिजो पत्रकार सम्मेलन गर्नु पर्थेन, आज पत्रकार सम्मेलनको सङ्ख्यै घटिया छ नि। सूचना प्रवाह भइरहेको छ, त्यसले पत्रकारलाई पनि छिटो छरितो हुन मद्दत पुर्याएको छ। तर त्यसमा पनि कहिलेकाहीँ फेक आइडीले गर्दा फसाएको छ। त्यो फस्नेबाट चाहिँ त्यसलाई अब सूचना सही हो कि होइन भनेर चाहिँ अब अहिले फ्याक्ट चेकिङ भन्छ नि, त्यो फ्याक्ट चेकिङ गर्न चाहिँ आवश्यक छ। हिजो पनि त हामीले चेक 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 भनेर पढाएको हो नि त। तपाईँले 3 पल्ट चेक गर्नुहोस् है भनेकै हो नि। तपाईँ चाहिँ सन्तुलित हुनुहोस्, तपाईँ चाहिँ विश्वसनीय हुनुहोस्, सूचनालाई धेरैपल्ट तपाईँले चाहिँ भेरिफाई गर्नुहोस् भन्ने त हिजो पनि त थियो नि। आज पनि त त्यो धर्म त अलरेडी छँदैछ। खालि के भने फ्याक्ट चेकिङ गर्ने हिजोभन्दा आज सहज माध्यमहरू छन्। गुगलले फ्याक्ट चेकिङ गर्छ, fact checker Nepal fact checker नै छ, अरू कैयन फ्याक्ट चेकिङ एप्लिकेसन टुलहरू छन्, त्यसबाट हामीले चाहिँ हेरेर फ्याक्ट चेकिङ गरेर सही सूचना लिन सक्दछौँ। एउटा त्यो पक्ष राम्रो छ। अर्को पक्ष त्यही सोसल मिडियालाई हामीले पनि उपयोग गर्न सक्छौँ, त्यसमा आफ्ना कन्टेन्टहरू राख्न सक्दछौँ, त्यो पक्ष पनि राम्रो छ। अब जहाँसम्म चुनौती भनेको चाहिँ के हो भन्दाखेरि सोसल मिडियामा प्रभाव बढ्यो र यो त के भने हामीले के बुझ्नुपर्छ भने सूचना प्रवाहमा बहुलवादपन आएको हो र एक केन्द्रको सञ्चार हुने भन्ने चाहिँ अब सकिएको हो। हरेक व्यक्ति केन्द्र स्वयं केन्द्र बनेका हुन् र हरेक व्यक्तिसँग हिजो जस्तो भन्नुहोस् न, समाचार र कार्यक्रम उत्पादन गर्ने प्राधिकार कोसँग थियो भन्दा रेडियोकर्मीसँग थियो, होइन? आज सूचना सङ्कलन गरौँ अथवा सूचना लेखौँ, प्रसारण गरौँ, त्यो तिनटै अधिकार कोसँग छ भन्दाखेरि व्यक्तिसँग पनि छ। हिजो नभए एउटा लाइभ गरिदिनुहोस् भनेर रेडियोमा आउँदा यति पैसा लाग्छ भनिन्थ्यो नि, आज फेसबुकमा आफै लाइभ गर्छ, आउँदै आउँदैन मान्छे, होइन? त्यो त परिवर्तन भएको यो चुनौती हो। तर यो चुनौतीलाई चिर्ने भनेको चाहिँ अब यसलाई हामीले के यो भएको परिवर्तन जुन एउटा तपाईँको प्राविधिक हिसाबले अथवा भनौँ टेक्नोलोजीले जुन परिवर्तन ल्यायो प्रविधिले, यसमा त रेडियो कर्मीलाई पनि त फाइदा छ अथवा रेडियोलाई पनि त फाइदा छ नि। त्यो फाइदामा के भने अब हिजोको मोडबाट स्विच अफ चाहिँ गरेर अब टर्न अर्कातिर चाहिँ गर्नु पर्यो, स्विच ओभर गर्ने भन्ने अथवा स्विचिङ गर्ने भन्छ नि, स्विचिङ चाहिँ गर्नु पर्यो कि हिजोको जुन मोड थियो त्यही मोडमा बस्दा चाहिँ यो चुनौती हो। तर त्यो मोडबाट नयाँ युगको मिडियाभित्र प्रवेश गर्दाखेरि अब के हो भन्नुहुन्छ भने यो चाहिँ सिप जान्नु पर्यो, तरकिब जान्नु पर्यो, जुक्ति जान्नु पर्यो। त्यो पक्ष एकातिर छ। यो उद्योगमा लगानी खै कसले लगानी गर्ने, होइन? यो उद्योग चलाउने मान्छेहरूले यस विषयमा किन नसोचिरहेको? यो उद्योगको क्षमता कति हो? यो उद्योगले दिइरहेको समाजलाई चाहिँ फाइदा के के हुन् र यो उद्योगले अहिले भोग्नु परेका चुनौती के के हुन् र हामीले कसरी यो उद्योगलाई चाहिँ अब एउटा पुनर्जीवन दिन सक्छौँ फेरि र एउटा चाहिँ पाराडाइम सिफ्टिङमा लान सक्छौँ भनेर त सोच्नु पर्यो नि। त्यो गर्नलाई त छलफलै छैन। त्यतापट्टि मैले यो उद्योग अब भनौँ न यहाँ छाता सङ्गठनहरू पनि छन्, दोष लगाएको जस्तो हुन्छ तर दोष लगाएको होइन। छाता सङ्गठन यो रूपमा छलफल गरेको देखिँदैन। यत्रो ठुलो उद्योगमा राज्य पनि एउटा स्टेक होल्डर हो, होइन, नियमनकारी निकाय हो, उसले पनि केही भूमिका खेलेको देखिँदैन। अनि यो कसले बोल्दिने त, कसले गर्ने हो त यो भन्ने एउटा समस्या चाहिँ आएको छ र निश्चय नै यो उद्योगै अघि सर्नुपर्छ यसमा।
के गर्न सकिन्छ त त्यसो हुँदाखेरि यस विषयमा?
यही यसको साँचो भनेकै अब व्यापक रूपमा छलफल गर्नु पर्यो एउटा, र कमी कमजोरीहरूलाई अब चाहिँ आत्मसात गर्नु पर्यो, न्युज रुमलाई बलियो बनाउनु पर्यो, सम्पादक बलियो राख्नु पर्यो, पत्रकारहरू दरिला राख्नु पर्यो र त्यसपछि अनि अब भ्यागुता जसरी पानीमा बस्दा र जमिनमा बस्दा दुईटा रूपमा ऊ बाँच्छ, त्यो टेक्निक जान्नु पर्यो। भनेको मतलब अनलाइनमा पनि जान सक्ने, अनलाइनको बजार पनि लिन सक्ने, अनलाइनका ग्राहक, किनभने अबका ग्राहक अथवा अबका श्रोता अनलाइनमा छन्, रेडियोमै मात्रै श्रोता खोज्नु हुँदैन। र ती श्रोता मात्रै होइनन्, अब ती कन्टेन्ट उत्पादक पनि हुन्। तपाईँलाई उनीहरूले तत्काल प्रतिक्रिया पनि दिन्छन्, तपाईँलाई कन्टेन्ट पनि दिइरहेका हुन्छन् र उनीहरू तपाईँसँग अन्तर्क्रिया गर्न आइरहेका छन्, होइन? त्यो बुझेर अब फेरि त्यता जानु पर्यो, राम्रा राम्रा अन्तर्वार्ताहरू बजाउनु पर्यो, राम्रा मान्छेहरू ल्याएर उनीहरूका अनुभूति प्रसारण गर्नु पर्यो, समसामयिक विषयमा छलफल गर्नु पर्यो, त्यसलाई रौँतिर विश्लेषण गर्नु पर्यो। त्यस्ता काम गर्ने हो भने त अहिले पनि रेडियो जीवन्त जागृत भएर आइहाल्छ नि फेरि।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर घमराज लुइटेल। रेडियोको योगदान, अबको आवश्यकता, प्राथमिकता, प्रविधि, बजारमा केन्द्रित रहेर कुराकानी गर्दै। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा तपाईले आफ्ना विचार, प्रश्न, भोगाई र जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैँ स्वागत गर्छौं र तपाईलाई परेका समस्याको समाधान गर्न कोसिस गर्छौं। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको संस्थापक संस्था कम्युनिकेसन कर्नर प्रालीको 27औं वार्षिक उत्सवको यो विशेष श्रृङ्खलाको समय आजलाई सकिन लाग्यो। देशभरिका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भएको यो श्रृङ्खला सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टसँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।